नमस्कार दर्शकवृन्द, म निकुञ्जा थापा हजुरहरूलाई लोहागढ टाइम्समा स्वागत गराउँदै आज हामी मिरिक अन्तर्गत पर्ने सिभोक चियाबारीमा हामी उपस्थित भएका छौँ र अहिले हामी जहाँ उपस्थित भएका छौँ यहाँ बाढीले रङ्गिली खोला भन्छन्, यहाँ बाढीले बासिन्दाहरूको घरहरू तहस नहस गरेका छन्। अहिले हामी यहाँ उपस्थित हुनुभएका छौँ र हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ बाढीले गर्दाखेरि कति घरहरू तहस नहस गरेको छ। र यो खोला चाहिँ पहिला उयो बाँसघारी जहाँ देख्नुहुँदैछ त्यहाँनिर सानो थियो, तर जुन बाढी माथिबाट बगेर आयो यहाँनिर घरहरू सबै तहस नहस गर्यो र यहाँका बासिन्दाहरूले पनि यति ठुलो हुन्छ, ठुलो घटना हुन्छ भनेर सोच्नु भएको थिएन। र आउनुहोस् हामी हजुरहरूलाई यहाँका बासिन्दाहरूसँग केही अन्तर्वार्ता लिनेछु, आउनुहोस्। उहाँकै घर पनि लगिसकेको छ बाढीले र उहाँसँग हामी केही जानकारी लिनेछौँ।
मेरो यहाँ पछाडि मेरो घर थियो होइन, त्यो राति 4 तारिकको राति, राति भन्दा नि 4 तारिक राति बिहानखेरि 5 बजी भइसकेको थियो। 5 बजी 2 बजीको अन्तरमा, त्यस्तै 2 बजी 3 बजीको अन्तरमा हाम्रो घरले बाढीले हाम्रो घरहरू क्षतिग्रस्तै गरेर लगिदियो। केही पनि निकाल्नु पनि पाइएन, केही पनि गर्नु पनि पाइएन। मेरो यहाँ 3टा घर थियो, मेरो दाजुहरूको पनि थियो, त्यो घरहरू पनि सबै बगाएर लगिदियो। हामीले केही पनि निकाल्नु सकेनौँ।
र सम्बन्धित विभागलाई हजुर के सहयोग माग्न चाहनुहुन्छ?
सम्बन्धित विभागलाई त अब हामी अब अहिलेसम्म हामीलाई त अब सबै कुरो गरिदिन्छु भनिरहेको भएको छ सबैले नै होइन, हेरिदिनु हुनुहुन्छ होला भन्ने म आशा राखिरहेको छु।
अहिले तपाईँको घर बगायो भन्नु त केही जोगाउनु पाउनु भएन?
केही जोगाउनु पाइनँ, केही जोगाउनु पाइनँ।
अहिले बस्नुको व्यवस्था के कस्तो गरिएको छ र?
बस्नुको लागि व्यवस्था एकदमै राम्रो सुरक्षित गरिदिनु भएको छ उहाँहरूले सबैजना मिलेर। यता सबै संस्थाहरूले, सबै समाजहरूले, संस्थाहरूले, हाम्रो पार्टी थ्रुहरूलाई, पार्टीले अहिले जति पनि हाम्रो बल्दो चल्दो पार्टीहरू छ उहाँहरूले सबैले हामीलाई सहयोग पुऱ्याइराख्नु भएको छ।
र कतिजना परिवार हुनुहुन्छ हजुर?
मेरो परिवार चाहिँ अब मेरो खास परिवार चाहिँ अब दाजुहरूको अलग्गै छ, मेरो अलग्गै छ, बाबाको परिवार अलग्गै छ। हाम्रो सबैजनाको परिवार चाहिँ जीवित छौँ हामी।
घर चाहिँ तिनटै बगायो तपाईँहरूको?
हजुर, तिनैजनाको परिवारको घर, दाजुभाइको घर बगायो, बाबाको घर चाहिँ पहिरोले थिचिरहेछ माथिबाट।
तिनैजना परिवारको?
त्यो पनि हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यहीँ माथिपट्टि बाबाको घर चाहिँ थिचिराख्नु भएको छ, थिचिरहेको छ। त्यही घर थिच्नाले गर्दा हाम्रो छोराछोरी परिवारको ज्यान बचाउन सकियो। माथि घर हेर्नु जाँदाखेरि यो घर उठेर जाँदाखेरि त्यहाँ हामी जस्तो उठेर माथि पुग्दाखेरि त्यस्तै यो बाढीले बगाइदियो घर, हेर्दा हेर्दै घर लगिदियो।
अहिले जति नै हजुरहरूले सहयोगहरू पाइरहनु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म उहाँहरूलाई धेरै धेरै हाम्रो पीडित सन्तानलाई यस्तो परेको घडीमा मद्दत गर्नुभएकोमा धेरै धेरै तपाईँलाई धन्यवाद, धेरै धेरै नमस्कार। सबैजना हाम्रो पीडित सन्तानले तपाईँहरूलाई धेरै धेरै नमस्कार छ।
हजुरको परिचय पनि गराइदिनु।
मेरो नाम चाहिँ मणिराज रसाइली हो, सियोक गोदाम धुरा निवासी।